पूजा देखिएन यता क्यामेरामा देखिएन के, अलि अगाडि आउन। Happy women's day.
Thank you, thank you so much.
खै त सेम टु you भने।
Same to हजुरलाई पनि ह्याप्पी वुमेन्स डे।
खै हामीलाई वुमेन्स डे भने, ह्याप्पी वुमेन्स डे भने, खै के किनिदिने आज हामीलाई? हामी चाहिँ
हामीलाई गिफ्ट चाहिन्छ वुमेन्स डेको।
वुमेन्स डेको गिफ्ट चाहिन्छ है आज हामीलाई। हामी चाहिँ अब सपिङ गर्न जाँदैछौँ आज। आज के बनाएर खाने रे पूजा?
आज मोमो बनाउने।
आज मोमो बनाएर खाने।
कहाँ आज जाने हो?
अनि
टेस्को जाने भने होइन,
त्यसको त अस्ति गएको हो नि त।
लास्ट डे हो यार।
कति राम्रो घाम लाहा बाहिर होइन आज, होइन धेरै दिन भयो लागिरह घाम। अरू केही भन्न ह पूजा तिमीले?
मैले केही पनि भन्दिनँ होला। ह्याप्पी वुमेन्स डे सबैलाई। हजुरको च्यानललाई सबैले लाइक सेयर सब्सक्राइब गर्नु, त्यही हो कुरा। फेरि पनि
त्यही हो होइन। अब आज हामी दिनभरि के के गर्छौँ हेरिदिनु।
अब हेरिदिनुहोस्। अब हामीले हजुरहरूलाई सपिङमा
हामी आइपुग्यौँ गाइज। पहिला होम बार्गिङ जाने अनि आस्था जाने। ल आइपुग्यौँ हामी।
लगाएर त्यसको पात खाने बनाउनु।
के पाइँदो रहेछ रे? ए होम बार्गिङमा हल्का सपिङ गऱ्यौँ। अब आस्थामा तरकारीहरू के के हुन्छ, मासु, तरकारी, चक्लेट, बिस्कुट।
पाइन्न है यहाँ, खासै गोतिलो चल्छ नपाइने कि।
राम्रो चौछ नपाइने। अब त्यही होम बार्गिङमा आउँथ्यो के अरे, अहिले चाहिँ यहाँ आउन छोड्यो। ओ त्यो ढुङ्गा ढुङ्गा कति देखिने के त्यहाँ है, कस्तो राम्रो छ जस्तो नि के। त्यही होइन रोज हाटिया भन्ने, रोज हाटी। ल हामीले यत्रो सपिङ गऱ्यौँ आज, यति धेरै सपिङ गऱ्यौँ। लगभग यहाँ कति कति पाउन्डको छ होला गाइज, गेस गर्नु। पूजा गेस गर यहाँ कति पाउन्डको छ?
150।
95। ल हामी चाहिँ अब घर जान लाग्यो यो हालेर। यहाँ चाहिँ मैले किमा रेडी गरेँ। अब यहाँ अचार चटनी बन्दैछ टमाटरको, बनाउँदैछु गाइज। किमा चाहिँ रेडी भइसक्यो मोमोको लागि। पिठो चाहिँ हल्का गिलो भयो, अहिले म मिलाउँछु। पहिला चाहिँ यहाँ चटनीको लागि टमाटर काट्दैछु है। यति बन्यो अहिलेसम्म।
अनि भाइ नगएको त घुम्न
भाइ नि गयो। ल हाम्रो यहाँ मोमो पकाउँदैछौँ होइन, यहाँ बेल्दैछिन् पूजाले। ल किमा रेडी भइसक्यो, चटनी पनि भयो। पिने चटनी यहाँ छ, चटनी गाइज, चटनी यहाँ छ।
देखाइदिनु। दामी हुन्छ जस्तो छ मोमो,
खै कस्तो हुन्छ, तर हामीलाई चाहिँ खासै पोको पार्न चाहिँ आउँदैन है, त्यही हो। अरू सब आउँछ, त्यही पनि अब आज सिक्ने हो, बनाउँदा बनाउँदै सिक्ने त हो होइन।
तर we will try our best. युट्युबमा हेरी हेरी गर्नुपर्छ। मोमो बनाउने रेसिपी
म बनाउन सिक्दै है युट्युबमा। ल यहाँ मैले चाहिँ पिठो बेल्दैछु, उसले चाहिँ
भएन कि दिदी?
बनाउँदैछिन्। यहाँ भएन भनेर रुँदैछिन्। जस्तो आउँछ त्यस्तै बनाउनु। सुरुमा त कहाँ बन्छ त नि, यहाँ तेल सेल गरेर ठिक्क बनायौँ है हामीले।
यसो पनि मोमो हुन्छ त।
कहाँ हुन्छ अहिले?
फर्स्ट ट्राई है यहाँ यस्तो भयो है। अब बिस्तारै बिस्तारै हुन्छ, भइहाल्यो खाने।
त्यो यो पनि हुन्छ नि यता र यता चुच्चो भएको, त्यस्तै भयो।
अँ भइहाल्यो खाने, बिस्तारै हुन्छ के। भह भह राम्रो भयो है गाइज।
अनि बनाएर साथीभाइहरूले खेलाउने है। ल यस्तो गरेर बनाउनु पर्छ अनि बनाउनु पनि खाने पनि है।
टाइट भएपछि चाहिँ बिग्रिँदो रहेछ यार।
ल राम्रो सिक्नु होला सबैले।
बिग्रियो के यो बिग्रेको नगराउनु झन्।
दाल भात दाल भात। ल है साथीभाइहरू, खाने मात्र ठुलो कुरो होइन, मैले यो खायो त्यो खायो होइन, अब यहाँ यस्तो गरेर मोमो बनाउनु पनि सिक्ने अनि बनाएर साथीभाइहरूले खेलाउने है।
यो भएन यार, यो वाला देखाउनु पर्यो, यो बनाएको छु राम्रो।
ल यस्तो गरेर बनाउनु पर्छ अनि बनाउनु पनि।
चटनी यता छ गाइज, चटनी।
मेरो सिपलाई हजुरले दिनु पर्यो 10 आउट अफ कति हुन्छ है त? ल रेट दिनु, रेटिङ गर्नु है। यो चाहिँ दिदीले बनाएको चटनी हो, यमी यमी चटनी। ल गाइज मोमो आयो, तातो तातो नेपाली मोमो।
ल हेर्नु त,
कस्तो भयो? ए मोमो रेडी भयो, यमी यमी मोमो, यमी यमी हो।
ल मोमो रेडी भयो। पाकेन होला,
यो पो हो नि त मोमो त,
पाकेको छैन होला त।
आफूले बनाएको भएर भने अब अलिक धेरै ठुला भयो क्या है दिदी, अलिक साना बनाउनु पर्दो रहेछ।
ठिक छ ठिक छ। पाकेको के नै हो
पाकेकै होला। यो कतिखेर हालेको? यो बरु अलिक नपाके जस्तो लाग्यो मलाई।
यो? पालै पालो फेरेको के मैले,
फेर्नु भयो?
फेरेको
यो त पाकेको छ दिदी, त्यो राम्रो देखिएछ है, पाके जस्तै देखिएछ।
हो। ल त्यो भने यो दुइटा एकछिन बसालिदिउँ न त होइन।
त्यस्तै छ के अरे, हेर्दा त पाके जस्तै देखिन्छ।
ल मोमो रेडी भयो गाइज।
Thank you.
कस्तो छ खाऊ,
चाहेको पनि बनाउनु तर तातो होला।
फुफू गरेर खाउनु। कस्तो छ? मिठो हो? पाके खाने हो?
दामी भएको, मलाई राम्रो आयो,
मिठो है
दामी छ, मिठो पनि।
हो। ल अब ग्वाम्मै ह्याप्पी वुमेन्स डे। ल गाइज, ल
चस गरौँ है त,
फु गरेर खानै नसक्ने तातोले।
चस आउँदै म पनि जान्नु हो।
मिठो हजुर,
मलाई त अचार मात्रै खानु जस्तो भएको, लास्ट मिठो छ अचार,
मिठो मिठो मिठो।
यमी यमी क्युकम्बर दिका। अँ भयो, धेरै नै यो त झन् कत्रो भएको छ हेर्नु।
मोमो चाहिँ ठुल्ठुलो भएको क्या, त्यही भएर त छिटै भ्याइयो नि। उनीहरू कम टाइम लाग्थ्यो होइन, त्यत्रो त थियो किमा।
अनि के भनेपछि फर्स्ट फर्स्टमा सानो सानो बनायौँ, लास्ट लास्ट भएको छ है ठुलो। त्यहीँ बनाएर एकचोटि हाम्रो घर पनि बनाउनुपर्छ र यस्तै हेरेर।
ल
हजुर सेप बनायो भने काम रहन्छ भन्नु पऱ्यो बुढालाई। हजुर सेप बनाएको काम रहेनछ भन्नु पऱ्यो नि देखाएर, हामीले यस्तो बनाउँछौँ भनेर।
डाइलग हान्ने आज बेलुका आएपछि।
भोकले आत्तिएर यहाँ यसरी उठी उठी मोमो खाखान् है यहाँ यिनीहरूले।
मोमो।
ओ भाइ यता हेर कस्तो भयो मोमो भन्।
मिठो एकदम एकदम।
ए अहिले फेरि पिठी खान्छस्। हो दाइले भन्नु नि होइन, एकदम मिठो। अरे चिनी, काजु, सुकमेल, घिउ हाल्छिन् पकाएँ। अब चाहिँ एकछिनमा चाहिँ दुध हालिदिएपछि रेडी हुन्छ। ल गाजरको हलुवा चाहिँ रेडी भयो यहाँ। तर खाने मान्छे कहाँ हो कहाँ हो। टेस्को जान्छु भनेर एकैछिनमा आउँछु भनेको मान्छे गएको दुई ठ्याक्कै आउनुभयो कि घन्टी बज्यो, ठ्याक्कै आउनुभयो। कहाँ हराउनु भनेको त ठ्याक्कै आउनुभयो। हेर नि त भाइले होला त्यसरी बजाएको। ओइ के आयो?
केही आएको छैन, केही होइन यो त देखाउनु न।
किनिदिनु आएको हो, सरप्राइज गरिदिनु आएको हो। एयरपोर्ट मात्रै किन्छु भनेको मान्छे त के हो? यो त भाइको होइन र? के के आयो यहाँ त गाइज? iPhone 16, iPhone 16 Pro Max।
खै मोबाइल
खतरा सरप्राइज दिनुभयो त। Thank you guys. Tesco गएर एयरपोर्ट मात्रै किनेर लिएर आउँछु भनेको थियो भाइले, यहाँ आइफोन पनि आएछ है मलाई। Thank you.
कस्तो प्र्याङ्क भयो के भिडियोमा मेरो त
निकोले नि किने के हौ? तिमीहरू दुइटाको त छ नि आइफोन प्रो म्याक्स। आशिष दाइले पक्कै किन्नु भएको होइन? Thank you thank you.
Prank हुनुभयो है आज आएर।
अनि प्र्याङ्क होइन, सरप्राइज भएँ।
होइन प्र्याङ्क नै हुनुभयो त्यो आशिष दाइको।
आशिष दाइले किन्नको यो साँच्चै? गाइज आशिष दाइको अरे यो, मेरो हाम्रो होइन अरे। प्र्याङ्क गरेका यिनीहरूले मलाई, हो कि होइन भन्नु न।
होइन आशिष दाइको कि अहिले आउँदाखेरि
अनि आशिष दाइ खै त फोन नलिकन कहाँ जानुभयो?
अर्को फोन ल्याएर ट्रान्सफर गर्नलाई लिनु गएको।
फोन लिन जानुभयो? यो मात्रै किन्नु भएको हामीलाई। यो स्पिकर हो,
निकै 50।
स्पिकर त थियो त घरमै पहिल्यै।
किन 50?
अलिक 50
50 मात्रै नै हाल न, अलि बढी हाल न।
छैन।
उसले पनि मान्छे
दिन्न दिन्न हो कि होइन भन्नु पहिला सुरु।
ल होइन कि आशिष दाइको कसम कसम अहिले थाहा पाउनुहुन्छ।
कसम, झुटो कसम, झुटो कसम नखाऊ है।
भेनालाई सोध्नु नपत्ता
ठिस भएँ गाइज म,
के भनेको थियो? नलिएर आइज भनेको होइन। यो त लाइन बिना नमिल्दो रहेछ यार।
हातमा आएको नि गयो है गाइज।
यो जोडिराख्ने
केही छैन, ए केही छैन, ढिलो चाँडो किन्छु, स्योर किन्छु आइफोन 16 त।
जोडिराख्ने त्यो होमपड जस्तो।
50 तोला।
200 पाउन्डको यहाँ एयरपोर्ट किनेर लिएर आयो। सही मजा आयो अरे उसलाई। म बोलेको नि फोनमा बोले जस्तो सुन्ने अरे है, अहिले पनि सुन्ने हा। यहाँ त कपाल खतरा भयो कपाल। अब नेपाल जाँदा काट्ने होइन है
कहाँ पर्यो घर?
कि नेपालमै गएर काट्ने हो भन्न? नेपालमै गएर काट्ने हो कपाल भन न। यो आशिष दाइको के हाम्रो फोन हो?
हो के? अब भेनाको भए त भेनाले आफूले खोल्नुहुन्थ्यो होला।
ए म आशिष दाइलाई फोन गरेर सोध्छु।
अहिले आउँछन् कि फोन लिनु त।
भर्खरको भर्खरै यिनीहरूले गरेको मलाई।
ओए सही भन्दा लाते यो
ल आशिष दाई कङ्ग्रेचुलेसन।
अब नानी
धन्यवाद। फाइनली आइफोन 16 परिसकेको छ। अघिल्लो हप्ता चाहिँ हातमा परेर पनि फेरि गयो,
मैले
यही फोन होला कि, यही फोन होला कि?
भन्सारमै छिर्यो। अनि अहिले चाहिँ जसरी भए नि चाहिन्छ भनेर झगडै गरेर
झडै गर्नु, झडाएर दिएको त्यही हो।
नमिलेकोलाई नि मिलाएर लिएर आएको। नेपाली स्टाइलमा हो क्या, फेरि सबैजनाको हात छ कि यसमा, कसैको क्लब कार्ड, कसैको पेमेन्ट, कसैको नाम, सबैको छ।
ए आइफोन ल के अरे आशिष दाइले गर्नुपर्छ नि, आशिष
मैले फेरि होला यो।
मैले हेर्नु
दाइको यहाँ बसेर गरिदिनु न।
Happy birthday to you.
ल बर्थडे नै आउनु लाग्छ होइन आशिष दाइको, यही हो बर्थडे गिफ्ट। अब
यस्तो नबजाइदेऊ नि यार।
आफैले आफैले आफैलाई बर्थडे गिफ्ट गर्नु के। वा ल ब्ल्याक कलरको रहेछ, सही रहेछ है। ल कङ्ग्रेचुलेसन आशिष दाई।
पहिला सिसा हाल, सिसा हाल।
वा मैले सोचेको थिएँ कि मलाई सरप्राइज गर्नु भनेर, आखिर यहाँ रहन्छ के।
ए
प्र्याङ्क भयो होइन?
प्र्याङ्क भएँ म, दह्रै प्र्याङ्क भएँ।
सुन न यहाँ
सरप्राइज गर्नुभयो अर्को कुराले।
के गर्नु ह अर्को कुरा, त्यो स्पिकर हो, मलाई काम छैन, मलाई आइफोन 16 प्रो म्याक्स चाहिएको हो।
ट्याक ट्याक सुन्न मन लागिरहेको छ।
उहाँ एयरपड किनेर मक्खै कोही कोही।
बोलेको सुन्दिनँ म त, साइलेन्टमा ट्याक मजा।
ल आशिष दाई, तपाईँले आइफोन 16 प्रो म्याक्स किनेको खुसीको अवसरमा म चाहिँ गाजरको हलुवा खुवाउने भएँ होइन।
Okay, yes.
याहुई! अनि हामीले एयरपोर्ट किनेकोमा के खाउनु?
त्यही गाजरको हलुवा नै हो सबलाई, अह हुँदैन, त्यही हो।
होइन, छुट्टै हुन्छ। यो दुइटा एयरपोर्ट किनेको होला आज, दुइटा।
ल कङ्ग्रेचुलेसन
Hi Alexa, turn off autoplay.
Autoplay is turned off for supported music providers.
के हो?
आशिष दाई, लिनु आइफोन किनेको खुसीमा
Oh, iPhone party.
IPhone party. तपाईँको आइफोन के मैले पार्टी दिएछु। मुख मिठा गर्नु, मुख मिठा। ल बाई,
के हो नानी?
आइफोनलाई नि खुलाइदिउँ क्या त।
धन्यवाद। ए हलुवा।
त्यहाँ नफाल फेरि, सब सक्नुपर्छ।
ल है, चियर्स।
कस्तो आशिष दाई, मिठो भयो? मिठो भयो?
बब्बाल।
धन्यवाद। 16 प्रो म्याक्स लिएर आउनुभयो भन्ने सोचेको त सरप्राइज पाएँ मैले भनेको त लास्टमा मै प्र्याङ्क भएँ। आइफोन 16 त पाइनँ, तर एलेक्सा चाहिँ लिएर आउनुभयो, त्यही भयो। कसैले भाइले इयरपड, आशिष दाइले आइफोन 16 प्रो म्याक्स, अनि हामीले चाहिँ एलेक्सा। त्यही भयो नि। Thank you so much, thank you so much. म चाहिँ टाइम पास गर्नलाई त्यहीसित कोही नभएको बेला त्यहीसँग बोल्छु भनेर ल्याइदिनु भएको अरे मलाई। Thank you. ल गाइज, आजको भिडियो चाहिँ यति नै भयो। अर्को भिडियोमा भेटौँला। Bye bye, bye bye.
Bye bye.